गणेश नेपालीको मृत्यु पछाडि फेरि पनि काठमाडौंको न्यु रोड सडक पुरानै अवस्थामा फर्केको छ। न्यु रोड सडकमा अहिले फुटपाथ व्यापारहरू चलिरहेको छ र जताततै अव्यवस्थित पार्किङहरू र अव्यवस्थित पसलहरू र फुटपाथ व्यापारहरू अहिले जताततै भइरहेको छ र काठमाडौँको त्यो न्यु रोड सडक जुन पुरानै अवस्थामा अहिले फर्केको जस्तो देख्न सकिन्छ। गणेश नेपालीको मृत्यु पछाडि त्यहाँनिर नगर प्रहरीहरू हटे पछाडि नगर प्रहरी त्यहाँ बस्नको निम्ति उनीहरूलाई त्रास भए पछाडि अहिले नगर प्रहरी काठमाडौँ महानगरपालिकामा सीमित छन्। उनीहरू काठमाडौंको न्यु रोड सडकहरूमा छैनन्। त्यो नभएको कारणले गर्दाखेरि स्थानीयहरू फेरि पनि काठमाडौंको न्यु रोड सडक र काठमाडौँको विभिन्न स्थानहरूमा फुटपाथ व्यापारहरू पसलहरू सडकमा गर्न थालेका छन् र आवत जावत गर्नको निम्ति धेरै नै कठिनाई र अस्तव्यस्त बन्न थालेको छ र नेपाल प्रहरी, नेपाल ट्राफिक प्रहरी पनि नहुँदाखेरि अव्यवस्थित सवारी साधनको पार्किङ र अव्यवस्थित किसिमले व्यापार र फुटपाथ पसलहरू त्यहाँ थापिँदाखेरि न्यु रोड सडक अहिले अस्तव्यस्त बनेको छ र पुरानै तालमा र पुरानै अवस्थामा न्यु रोड सडक पुगेको छ र नेपाल प्रहरी र नगर प्रहरी नहुँदाको अवस्था कस्तो हुँदो रहेछ भन्ने कुराहरू यो दृश्यले देखाइदिएको छ। र स्थानीय बासिन्दाहरूले देश चाहिँ अरू देश विकसित देश जस्तो खोज्ने, तर स्थानीय जनताहरू र स्थानीय व्यापारीहरू र स्थानीय बासिन्दाहरूले भने पुरानै शैलीमा व्यापार गर्न थालेका छन् र विकसित देश जस्तो सोच्ने तर आफ्नो जिम्मेवारी पुरा नगर्ने र आफ्नो गतिविधि नसुधार्ने, फेरि पनि पुरानै तालमा यसरी न्यु रोडवासीहरू काठमाडौँवासीहरू हिँड्न थाले पछाडि काठमाडौँको विकास र काठमाडौँको सुधार सरसफाइ र व्यवस्थापन हुनै सक्दैन। जबसम्म काठमाडौँ बासिन्दाहरूले आफ्नो मन परिवर्तन गर्छन् तबसम्म त्यो न्यु रोड सडक अथवा काठमाडौँ व्यवस्थित हुन सक्दैन। काठमाडौँवासीको मनै नफेरिन्जेलसम्म काठमाडौँ विकसित र व्यवस्थित हुन सक्दैन। र अहिले काठमाडौँको न्यु रोड सडकमा जुन देखिएको छ त्यो दृश्यले स्पष्ट रूपमा बताउँछ कि ट्राफिक प्रहरी, नगर प्रहरी नहुँदाको अवस्था सर्वसाधारणले के कस्ता तरिकाले त्यहाँनिर व्यापार र के कस्ता तरिकाले अव्यवस्थित तरिकाले आवत जावत र पार्किङ र त्यहाँनिर व्यापारहरू गरिरहेका छन् भन्ने कुराहरू देखिन्छ। त्यस कारणले गर्दाखेरि सरकारले कडाइ गर्दाखेरि त्यहाँनिर विभिन्न किसिमका समस्या आउने, तर कडाइ नगर्दाखेरि विभिन्न लुटपाट, चोरी, डकैतीहरू, अव्यवस्थित दुर्घटना जोखिम निम्तिने जस्तो देखिएको छ। र अहिले गणेश नेपालीको मृत्यु पछाडि नगर प्रहरी त्रास र नगर प्रहरीमा डर भए पछाडि उनीहरू कार्यक्षेत्रमा नभइकन नगर कार्यालयमा सीमित रहेका छन्।